नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी फेरि एकपटक अस्थिरताको एउटा जरो गाड्न लागेको हो कि जस्तो गरेको सिनारियो नेपालमा विकसित हुँदै गएको देखिन्छ। यो परिस्थिति कसरी आइलाग्यो? नेपाल आफ्नै कारणले छ या बाह्य रूपमा हामी यो चलखेलमा फसेका कारण यो तहको हविगतमा फसिरहेका छौँ? मेरो जानकारीमा भएअनुसार र म आफैले बुझेअनुसार नेपाली सेना यो तहको विवादको चौघेरामा परेको आज पर्यन्त थाहा थिएन। न यो भूतो न भविष्य भने जस्तो। कामना गरौँ भविष्यमा पनि यो नहोस्, तर परिस्थिति यस्तो जकडिएको छ, झन्झन बच्चो खुचेको एउटा संस्था भनेर बारम्बार उदाहरण दिन्थ्यो नेपाली सेना, त्यो पनि भित्र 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 त्यो धमिराले खाए जस्तो सिद्धिन लागेको त होइन। यो कोणबाट पनि बहस सुरु भएको छ। खासमा यो एसपीपी भन्ने कार्यक्रम जुन सामरिकसँग विषयसँग जोडिएको छ, सैन्य तागतसँग जोडिएको छ, यो कस्तो भाँडिने किसिमको कार्यक्रम आयो जसले हाम्रो थाई सबैभन्दा अल्टिमेट फोर्सको रूपमा मानिने त्यो संस्थालाई शुद्ध अब सिद्ध्याउने र यो तहको विवाद र आलोचनाको घेरामा पुर्याउने तहमा पुग्यो। अब राजनीतिक रूपमा जवाब दिन सेनाको परमाधिपति, सेनाको महारथी संसदीय समितिमा कठघरामा पुग्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। यसले हाम्रो सैन्य तागतको हैसियत कसरी मापन गर्छ, हामी कहाँ पुग्दैछौँ, यिनै विषयको सेरोफेरो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त उपरथी पूर्ण सिलवाल। स्वागत छ यहाँलाई।
धन्यवाद भूपालजी।
सुरुवात चाहिँ तपाईँ त 3 दशक प्लस नै नेपाली सेनामा राष्ट्रसेवकको रूपमा सेवा गरेर रिटायर भएको व्यक्ति, पृष्ठभूमिले बताउँदै गर्दाखेरि आजको मेरो सन्दर्भ र मलाई लाग्छ नेपाल जस्ता देशका लागि सधैँभरिको एउटा सन्दर्भ सामग्री तपाईँ बन्नुहुनेछ तपाईँको पुस्तकका कारण। अस्थिर नेपालको रहस्य जुन तपाईँले एउटा सार्वजनिक गरिदिनु भएको छ पुस्तक मार्फत, जुन अङ्ग्रेजी भाषामा छ, त्यस हिसाबले पनि यो पनि एउटा अस्थिरताकै विषय जोडिएका कारण आजको मेरो सबैभन्दा उपयुक्त पात्रको हिसाबले तपाईँलाई मैले अतिथि बनाएर म सुरुवात त्यसरी गर्दैछु। र तपाईँ आफै भुक्तभोगी पनि भएको हिसाबले नेपाली सेना यो तहको विवादको चौघेरामा परेको मेरो जानकारीमा म कम जानकार पनि हुन सक्छु, यो पहिलो हो कि अन्तिम हुँदैछ? अब
तपाईँले एउटा कोणबाट भन्नुभयो, म अर्को कोणबाट चाहिँ यही विषयलाई प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस्, नेपाली सेना नेपाल सरकारको अन्तर्गतमा पर्छ। Civilian control of the armed forces भनेर संविधान बनाउने ताकादेखि नै एकदमै छलफलमा आएको विषय हो यो। अहिले नेपाली सेना पूर्णतया चाहिँ नेपाल सरकारको उसमा छ, कन्ट्रोलमा छ, नियन्त्रणमा छ, संविधान मार्फत, कानुनमा, सैद्धान्तिक होइन, व्यवहारिक रूपमा।
सैद्धान्तिक
अहिले नेपाली सेनाको माथि त्यहाँको चाहिँ लिडरसिपको बारेमा नेपाल सरकारले जस्तो सुकै निर्णय पनि जुन बेला पनि लिन सक्छ। भर्खरै तपाईँले भन्नुभयो कि संसदीय समितिमा चाहिँ प्रधान सेनापति बोलावट भएको छ, त्यो पनि एउटा सिभिलियन कन्ट्रोलको चाहिँ एउटा चाहिँ उदाहरण हो। सिभिलियन कन्ट्रोल चाहिँ भइसकेपछि अहिले पहिला दरबारमा भएको शक्ति पनि सबै प्रधानमन्त्रीमा छ। प्रधानमन्त्रीले गर्ने एक्जिक्युटिभ पावर जुन सेनामाथि हुन्छ त्यो पहिलेदेखि नै छँदै थियो, त्यो पनि छ। भने दुइटै फुल पावर चाहिँ प्रधानमन्त्री अथवा क्याबिनेटमा छ सेनामाथि। अब तपाईँले यो चिठीकै विवादको कुरा जुन गर्नुभयो नि, त्यसमा चिठीको सुरुवात पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले लेखेको चिठीमा पहिलो शब्द सेन्टेन्स केबाट सुरु भएको छ भने नेपाल सरकारले आदेश दिए बमोजिम भने मतलब नेपाल सरकारले चाहिँ
हो, and authorized by the government of Nepal हो,
हो, गभर्मेन्ट अफ नेपालले चाहिँ, नेपाल सरकारले त्यतिखेरको नेपाल सरकारले चाहिँ प्रधान सेनापतिलाई के अथराइज गर्यो भने भित्र आन्तरिक छलफल भएर विषयवस्तु चाहिँ यो गरौँ भन्ने छलफल भइसकेपछि ल यो चिठी तपाईँ लेख्नुहोस् भनेर आदेश दिएपछि on behalf of the government सरकारको पक्षबाट नेपाली सेनाले लेख्यो।
अख्तियारी दिए अनुसार।
यो चाहिँ खास परराष्ट्र मन्त्रालयले लेख्नुपर्छ, किनभने तपाईँ खासै भन्ने हो भने म पनि कुटनीति सेवामा 3 वर्ष न्युयोर्कमा काम गरेको छु, हेर्नुहोस् होइन। अब मलाई के लाग्छ भने तपाईँको यो यति संवेदनशील विषयमा चिठी लेख्दाखेरि नेपाल सरकारले चाहिँ कसलाई चाहिँ अथराइज गर्नु पर्थ्यो भने परराष्ट्र मन्त्रालयलाई अथराइज गर्नु पर्थ्यो, रक्षा मन्त्रालय नै होइन। छलफल रक्षा मन्त्रालयभित्र आर्मी सहित अथवा राष्ट्रिय सुरक्षा परिषदमा छलफल भएर तर चिठी लेख्ने कसले हो भने परराष्ट्र मन्त्रालयले। जसले लेखे पनि on behalf of the government लेखे हो त्यो। त्यसकारण सेनालाई मात्रै यहाँ अहिले एकको सबैजना एकरो लाएर चाहिँ गल्ती गर्यो भन्नु चाहिँ कुनै म तुक देख्दैन, किनभने नेपाल सरकारको नेतृत्व अन्तर्गत अन्डर कमान्डमा छ, कन्ट्रोलमा छ, त्यस कारणले चाहिँ हरेक आफ्नो अन्तर्गतका विभाग मन्त्रालयले गरेको काम चाहिँ प्रधानमन्त्री त त्यतिखेर प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। यदि प्रधानमन्त्रीले नसोधि गरे भए मात्रै छानबिनको विषय हुनसक्छ।
तर जहाँ प्रजातन्त्र परिपक्व छ र प्रजातान्त्रिक अभ्यास छ, त्यो प्रजातन्त्रको घनीभूत रूपमा लाभ लिएको देशको कोणबाट र त्यहाँका जनताको पर्सपेक्टिभबाट चाहिँ यदि सोच्ने हो भने सेनाले राजनीति गर्दैन, तर सेनाले राजनीति पनि गर्दो रहेछ। यो कुराको चाहिँ एउटा रहस्य जस्तो गरेर उद्घाटन भइरहेछ। यो चिज हामी त प्रजातन्त्रको अभ्यासमा छौँ, तपाईँ सिभिलियन कन्ट्रोलमा आजको दिनमा मिलिट्री फोर्स छ भन्दै हुनुहुन्छ। यदि त्यो हो भने यो लेखीय चिज, यो बोल्नुपर्ने चिज आजको दिनमा सेनाले गर्नुपर्ने चिज थियो त? प्रश्न त्यो पनि होला नि।
त्यतिखेर वास्तवमा म पनि के चाहिँ भन्न चाहन्छु भने, तपाईँको भन्छु भने जोड दिएरै भन्छु, यो नेपाल सरकारको परराष्ट्र मन्त्रालयको चिठी चाहिँ म आर्मी हेडक्वार्टर चाहिँ यो सही च्यानल होइन। विषयवस्तु चाहिँ सेनासँग सम्बन्धित, विषयवस्तु प्रतिरक्षासँग सम्बन्धित, विषयवस्तु राष्ट्रिय सुरक्षासँग सम्बन्धित भए पनि यो चाहिँ परराष्ट्र मन्त्रालय लेख्नु लगाउनुपर्छ भनेर प्रधानमन्त्री सल्लाह दिनुपर्थ्यो वास्तवमा नेपाली सेनाले।
अलिकति ध्यान पुर्यायो भए त डाइरेक्ट कन्सर्न अथोरिटी आर्मी भयो यसका लागि, ठिक छ, मिलिट्री फोर्स थियो, विषय नै त्योसँग जोडियो। तर यसको विभागीय मन्त्रालय रक्षा, त्यस पछाडि यसको डिल गर्ने निकाय विदेश मामिला जोडिएको कारण परराष्ट्र, रक्षा मन्त्रालयको ब्युरोक्रेसी मार्फत यसलाई उता लेखेर पठाउनका लागि अनुरोध गरेर सिफारिस गरिदिएर अनि यो विषय सल्टाएको भए सेना आज जुन दिन जसरी यो तारोमा परिरहेछ नि, जसरी सेना वक्तव्यबाजी गर्ने तहमा पुगेको छ, फेरि अघिल्लो दिन भन्छ होइन, 3-4 घन्टामा नेपाल स्थित अमेरिकी दूतावास भन्छ हो, त्यसको भोलिपल्ट फेरि हाम्रै कमान्डर इन चिफले लेखेको पत्र सार्वजनिक हुन्छ। सेनाको क्रेडिबिलिटीमाथि प्रश्न उठाएन यसले? यो विवाद मात्र होइन, क्रेडिबिलिटीको प्रश्न पनि हो।
अब विषय क्रेडिबिलिटीको प्रश्न चाहिँ वास्तवमा यो नेपाल सरकारले हेर्नु, जस्तो भने आफ्नो अन्तर्गत विभागले लेखेको चिठी चाहिँ आफूले आदेश दिएर लेखाएको छ भने गभर्मेन्टले अपनत्व लिनुपर्छ। हेर्नुहोस्, खास अहिले गभर्मेन्ट त्यतिखेर गभर्मेन्टले चाहिँ मैले गरे हुँ भनेर बोल्न गएको अवस्था छैन होइन। त्यो कारणले पनि सेना अप्ठ्यारो परेको हो। त्यो ओनरसिप भन्छ क्या, सेनामाथि जहिले पनि ओनरसिप कसले लिन्छ? उसको गतिविधि गरेको, उसले चाहिँ लेखापढी गरेको, उसले बोलेका कुराको ओनरसिप म त्योभन्दा माथि पोलिटिकल हायरार्कीमा म छु, सबै जिम्मेवार म छु है, गल्ती गरे पनि म त्यसको चाहिँ ब्याकफायर म लिन तयार छु होइन, राम्रो काम गरे पनि त्यसको चाहिँ क्रेडिट मै लिन तयार छु भनेर नेपाल सरकार भन्न तयार हुनु पर्यो। किन हरेक सेना त्यसरी नै चल्छ, प्रहरी पनि त्यसरी नै चल्छ, सेनाको नियन्त्रणमा छ, उसले गरेका कामहरूको भोलि राम्रो काम गर्यो भने क्रेडिट पनि सरकारलाई जान्छ, तर नराम्रो अवस्था पनि त्यसको अपनत्व चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो जति विवाद भएको छ, जसरी यो पत्र लेखियो, यो आफैमा गरेकै छैन होइन भन्ने सेना भोलिपल्ट फेरि विज्ञप्ति पत्र लेखेको सार्वजनिक हुन्छ, यसलाई के मान्ने त? यो चाहिँ के हो?
होइन यस्तो हो, अब होइन त्यो जेनरली तपाईँले भनेको कुरा एकदम सही हो, तर तपाईँले अलिक भित्र पसेर हेर्नुभयो भने सेनाले के भनेको छ भने हामीले कुनै पनि सम्झौता अथवा चाहिँ समझदारीमा सही गरेका छैनौँ भनेको छ।
यहाँ त हुँदै होइन भनियो एउटा र हुने छैन भनियो।
सम्झौता र समझदारीमा सही गरेको चिठी त बाहिर आएको छैन नि, यो त के भने अनुरोध गरेको, एक पक्षीय लेखेको, दुई पक्षीय यो समझदारी अथवा एग्रिमेन्ट होइन नि त यो त
जबकि म सहभागी हुनका लागि पत्र लेख्दैछु भने इन्टेन्सन के हो, त्यसमा सहभागी हुनु हो, यो त पक्का छ नि।
हो। त्यो चाहिँ पक्का हो।
मलाई सहभागी गराइदेऊ भनेर पत्र लेख्छौँ अनि म सहभागी पनि हुन्न र हुनेवाला छुइनँ पनि भनियो। अमेरिकाको कार्यविधिको हवाला दिँदै नेपाल स्थित अमेरिकी राजदूतावास के भन्दैछ, यदि हामीलाई अनुरोध भएर आयो भने त्यसका लागि सम्झौतै हुनुपर्छ छैन, हामीले स्वीकृत एकपक्षीय रूपमा गरिदिइसक्दा ओके हुन्छ भनिदियो।
तर जुन ड्राफ्ट बाहिर अहिले फोटोकपी आएको छ होइन, यो एसपिपीको बारेमा नेपाल सरकार र अमेरिका सरकार बिच जुन एग्रिमेन्ट भनेर आएको छ, शब्द एग्रिमेन्ट भन्ने छ माथि, एग्रिमेन्ट अहिलेसम्म भएको देखेन। हेर्नु खास भन्ने हो भने एउटा नेपाली सेनाले लेखेको चिठीलाई उनीहरूले एक्सेप्ट गर्यो मात्रै भनेको छ। अमेरिकन एम्बेसीले के भन्छ, हामीले स्वीकार्यौँ भनेको छ होइन, स्वीकारेपछि यसको त समावेश भयो भनेको छ। त्यो हो भनेदेखि अब एग्रिमेन्ट नगर्ने हो भनेदेखि यसो हैसियत चाहिँ कुनै कानुनी यसले चाहिँ हैसियत चाहिँ राख्दैन जस्तो मलाई लाग्दैन। हेर्नु, दुई देशको बिचको सम्बन्ध भने जहिले पनि समझदारी भए पनि, सम्झौता भए पनि अथवा एग्रिमेन्ट भए पनि, अन्डरस्ट्यान्डिङ भए पनि दुवै पक्षले दस्तखत गरेपछि मात्रै कानुनी हैसियत प्राप्त गर्छ। हेर्नुहोस्, एउटाले चिठी लेखेर अनुरोध गर्दैमा ल अब मौखिकमा हामीले स्वीकार गऱ्यौँ भनेर वेबसाइटमा त हाले मैले पनि देखेँ। हेर्नुहोस्, 2019मा नै के अरे,
हो, 2015 देखिको प्रक्रिया 17मा फेरि अर्कोचोटि अनुरोध गर्यो नेपालले, त्यस पछाडि 19मा हामीले स्वीकृत गरिदियौँ उनले भन्दैछ।
तर यो विषयवस्तु गम्भीरता हेर्दाखेरि यो दुई पक्ष बिचमा चाहिँ दस्तखतै हस्ताक्षर हुनुपर्ने विषय हो र त्यो अवस्थामा चाहिँ नपुगिसकेको छ। अब सायद भोलि हुने भिजिटमा छलफल बाँकी छ कि त्यो त गर्वमै छ त्यो कुरा होइन, तर पनि आजसम्म चाहिँ के भने दुवै पक्षबाट चाहिँ यसमा बाइल्याटरली दस्तखत भएर चाहिँ एउटा एग्रिमेन्टको हैसियत प्राप्त गरेको अथवा समझदारीको हैसियत प्राप्त गरेको अवस्था चाहिँ म चाहिँ देख्दिनँ।
नेपाली सेना कहाँ छिप्यो?
नेपाली सेना कहाँ चिप्लो भन्दाखेरि त्यो प्रक्रिया चाहिँ नेपाली सेना गभर्मेन्टको आदेशमा नेपाली सेनाबाटै प्रक्रिया चाहिँ सुरु भएको रहेछ, तर प्रक्रिया नै सुरु भएको छैन भन्ने एउटा त्यो शब्दले चाहिँ गर्दाखेरि चाहिँ त्यो
जुन अघिल्लो दिन वक्तव्य निकाल्नु थियो नि।
अनुपयुक्त आयो त्यो चाहिँ होइन। तर समझदारी र सम्झौतामा हामी दस्तखत गरेका छैनौँ भन्ने चाहिँ त्यो चाहिँ सही नै रहेछ
तर एउटा विषय नबुझेको चाहिँ जर साहब, जस्तो संसदमा जनताका प्रतिनिधिले सरकारलाई जवाफ दिनका लागि आग्रह गरिराखेका छन्, त्यसका लागि बाध्य पार्न खोजिराखेका छन्, फट्ट सेना बोलिदिन्छ, वक्तव्य निकाल्छ।
होइन। त्यो
सोधेको संसदमा सरकारलाई थियो, त्यसको विभागीय मन्त्री, रक्षा मन्त्री या त परराष्ट्र मन्त्री या प्रधानमन्त्री कार्यालय या प्रधानमन्त्री, ती तीन वा एकमा तीनमध्ये कसैले बोलिदिएको भए यो विषय सकिन्थ्यो होला। सेना बोल्नुपर्ने जरुरी के थियो र यहाँ? नबोलेको भए हुन्न थियो।
सेना नबोल्दा पनि हुने चाहिँ कन्डिसन चाहिँ रहेछ अहिलेको जम्मै त्यो हेर्दाखेरि सेना नबोलेर। किनभने मलाई के थाहा छ भने तपाईँको कुनै पनि नेपाली सेना निकालेको वक्तव्यहरू पनि रक्षा मन्त्रालयलाई चाहिँ पहिले नै जानकारी दिएर मात्रै निकाल्ने चलन छैन। उसले आफैले खासै हेर्दाखेरि सेनाले निकाले पनि रक्षा मन्त्रालयले त्यसमा चाहिँ एउटै पेजमा ल्याएको हुन्छ, उनीहरू एउटै बुझेको हुन्छ उनीहरू निकाल्दैछ है भन्ने कुरा होइन। त्यसकारण चाहिँ खास चाहिँ यो धेरै जसो रक्षा मन्त्रालयले वक्तव्य निकाल्दैन, उसले निकाल्नु पर्ने हो खास भन्यो भने होइन। तर जे भए पनि तपाईँको के हो भने डेमोक्रेसीमा चाहिँ प्रधान सेनापतिलाई चाहिँ जुन संसदीय समितिमा बोलायो जवाफ दिनलाई, त्यो चाहिँ डेमोक्रेसीको नर्म्स हो, त्यो चाहिँ जवाफ दिनु जानु पनि पर्छ र आफूले लागेको कुराहरू वास्तविकता के हो त्यो चाहिँ जनताले थाहा पाउने गरेर भन्नु पनि पर्छ। हेर्नु त्यो चाहिँ
त्यता त जानुभयो, तर सेनाले नबोल्नु पर्ने निकाय किन बोलिदियो भन्ने मात्रै प्रश्न हो। नबोलिदिएको भए त हुन्थ्यो नि, नबोलिदिएको भए यो विवाद नै पर्ने थिएन।
त्यो सुरुको प्रेस रिलिज नगर्दै भए राम्रो हुने रहेछ भन्ने मलाई पनि चाहिँ लागिरहेको छ मनमा। त्यसको कुनै अर्थ पनि थिएन, न कसैले डिमान्ड गरेको थियो सेनामा के छ भनाइ भन्न कसैले सोधेको थियो त्यो त्यतिखेर चाहिँ होइन। त्यतिखेर चाहिँ वक्तव्य ननिकाल्दा उचित हुन्थ्यो। अब त्यो त विगत भइसक्यो, अब हामी त अगाडि हेर्नु पऱ्यो। अगाडि हेर्ने कुरामा चाहिँ के भन्छ, अमेरिकन एम्बेसीले भनिसक्यो यदि तिमीहरूलाई यो प्रोग्राममा जोइन हुनु छैन भने तिमीहरू चाहिँ क्यान्सल गर्न सक्छौ, फिर्ता हुन सक्छौ भनेर भनिरहेको अवस्था छ। अब तपाईँको खास चाहिँ प्रब्लम चाहिँ अब के आयो भने अब जुन आर्मी हेडक्वार्टरले चिठी लेखेर त्यहाँ जुन जुन बेहोरा छ त्यो बेहोराहरू चाहिँ राष्ट्रिय हित अनुकूल छ कि छैन, प्रतिकूल छ कि, त्यसको विश्लेषण गरेर अब क्यान्सल गर्नु पऱ्यो भनेदेखि सजिलो हुन्छ अहिले। हेर्नुहोस् उसले पनि भनिदिएको छ होइन, किनभने यो खासै एग्रिमेन्ट गरेर तपाईँको एमसिसी जस्तो चाहिँ संसदबाट चाहिँ एकदम पारित गरेको विषय पनि होइन। यो नेपाल सरकारको कुनै मन्त्रीले दस्तखत पनि गरेको छैन बाइल्याट्रली, अथवा प्रधानमन्त्री स्तरमा पनि गरेको छैन, आर्मीको चिफले पनि बाइल्याट्रल डकुमेन्टमा सही गरेको छैन, खालि एकतर्फी अनुरोध मात्रै गरेको छ। स्वीकार्यो भने चाहिँ स्वीकारेको चिठी पनि देखिँदैन बाहिर। अमेरिकाले स्वीकार्यो भने स्वीकारेर चिठी हुनु पऱ्यो नि त, लेखेको मात्रै चिठी बाहिर कसरी फ्ल्यास भयो? किन स्वीकारेको चिठी फ्ल्यास भयो नि त? यो मौखिक मात्रै स्वीकारेको हुने हो कि? यो यावत कुराहरू चाहिँ एउटा छलफलको विषय भयो। सबै अझै पनि तपाईँको सबै कुरा बाहिर आइसकेका छैन।
हजुर
जस्तो दुईचोटि अनुरोध गऱ्यो भने चाहिँ 2015मा अनुरोध गरेर बाहिर आयो होइन, 17मा के गर्यो भन्ने पनि त अझ आउनु बाँकी छ नि।
हो,
त्यस कारण सबै कुरा बाहिर आइ नसकेको हुनाले यदि यो अनुरोध पत्रमा लेखेको प्रधान सेनापति राजन छेत्रीले सही गरेको पत्रमा लेखेका बुँदाहरू नेपालको राष्ट्रिय हितमा छैन भने हामीलाई अझै पनि मौका छ कि हामी यसलाई रद्द गरौँ।
तपाईँले त त्यो पढिसक्नुभयो नि, त्यो चिठी नेपालको हित अनुकूल देख्नुहुन्छ कि प्रतिकूल देख्दै हुनुहुन्छ?
त्यो चिठी त मैले यहाँ तपाईँको नेपालीमा ट्रान्सलेट गरिरहेको छु। यसमा चाहिँ के छ भने सेनाको दक्षता र अनुभव चाहिँ सेयर गर्ने, साटासाट गर्ने भनेको छ, प्रतिरक्षा ज्ञानहरू चाहिँ सेयर गर्ने साट्ने भनेको छ, समझदारी क्षमता बढाउने भन्ने, एकले अर्कालाई बुझ्ने क्षमता बढाउने र आपसी सुरक्षामा सहयोग अभिवृद्धि गर्ने भन्ने छ। अनि अर्को प्रोग्रामले चाहिँ आपसी चासोको विषयहरू जस्तै दैवी प्रकोपको तयारी र सङ्कट व्यवस्थापन भनेको छ, हवाई बन्दोबस्ती भनेको छ, मर्मत र सुरक्षा भनेको छ, अनि त्यसपछि गएर महत्त्वपूर्ण संरचना र प्राकृतिक सम्पदाको सुरक्षा भनेको छ, व्यवसायीकरण र अधिकृत र एनसिओ वर्गको चाहिँ डेभलपमेन्ट भनेको छ, यसको विकासको लागि तालिमहरूको कुरा गरिरहेको छ। यो झट्ट विषय हेर्दाखेरि चाहिँ तपाईँको हामीले अहिले गरिरहेको यो एसपिपी प्रोग्राममा दस्तखत गरे अथवा भनौँ न त्यसमा जोइन हुनुभन्दा पहिलाको अवस्थामा हामीले गरिरहेको गतिविधि नै हो यो।
जे हो जे गरिरहेको थियो।
तर अहिले यहाँ मान्छेलाई भ्रम के छ भन्दाखेरि यो चाहिँ
तर जुन एउटा हवाला दिँदै ड्राफ्ट सार्वजनिक भएको छ नि, त्यो ड्राफ्टले त बिल्कुल स्वीकार्न नसकिने विषयहरू त्यहाँ छन्।
त्यो ड्राफ्ट चाहिँ यदि भोलि आजसम्म दस्तखत भए देखिँदैन, ड्राफ्ट मात्रै बाहिर आयो, यदि चाहिँ दस्तखत गर्नु बाँकी छ भने अब दस्तखत गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ त्यो ड्राफ्टलाई चाहिँ यथा स्थितिमा हुबहु चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्न।
हजुर, त्यो खतरै छ।
अब त्यहाँ लेखेका केही बुँदाहरू चाहिँ नेपालले चाहिँ छिमेकीहरू गरेको विरुद्ध गरेको छिमेकीहरूको लागि गरेको प्रतिबद्धता, जस्तो हाम्रो नेपालको भूमि हामी भारत र चीनको विरुद्धमा प्रयोग हुन दिनु भनेको छ, वान चाइना पोलिसी भनेको छ होइन, असंलग्न परराष्ट्र नीति भनेको छ, यो सबै को तपाईँको फ्रेमवर्कभित्र चाहिँ कतिपय बुँदाहरू पर्दैन, त्यसलाई चाहिँ डिलिट गर्न सक्नु पर्यो, त्यसलाई हटाउन सक्नु पर्यो होइन। होइन भनेदेखि यो लेखेको पहिला लेखेको चिठीकै आधारमा मात्रै हामीले कार्यक्रममा अगाडि बढाउनु, यो त यहाँ कुनै पनि चिज छैन कि जुन योभन्दा अगाडि यी कार्यक्रमहरू सञ्चालनमा नआएको होस्। त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ अलिकति विस्तृत
यदि अहिले सार्वजनिक भएको दस्तखत गर्न बाँकी भनिएको जुन ड्राफ्ट छ, जसलाई हवाला दिइएको छ, एसपीपी भित्रका के के नियत लुकेका छन् र ती कसरी आउँछन् भन्ने कुराको ड्राफ्ट छ, यदि त्यसलाई चाहिँ हामीले हुबहु अङ्गीकार गऱ्यौँ भने त्यो चाहिँ नेपालको हितका लागि छैन,
त्यहाँ केही बुँदाहरू नेपालको हितमा छैन, हेर्नुहोस्, छैन।
त्यो गर्न सक्ने अवस्था हुन्न, त्यसले हामीलाई नै।
त्यसलाई सुधार गर्नुपर्छ, एमेन्डमेन्ट गर्नुपर्छ, त्यसलाई छलफल चाहिँ अब नेपाल सरकारको चाहिँ विभिन्न निकायमा है विज्ञहरू पनि ल्याएर छलफल गरेर हाम्रो परराष्ट्र नीतिको प्रतिकूल हुने बुँदाहरू हटाउनुपर्छ अथवा त्यसलाई संशोधन गरिनुपर्छ।
हजुर, ओके। अब यो एसपीपी भनिसक्दाखेरि आफैमा टाउको दुख्ने अवस्था नेपालमा सिर्जना भइसक्यो। जसरी एमसिसी थियो विगतमा, पछाडि त्यसलाई कसो कसो गरेर सल्टाएको जस्तो देखिन्छ, त्यसकै बाई प्रोडक्ट हो यो भनिराखेका छन्। एसपीपी आफैमा गलत हो।
अब त्यसको जवाफ दिनुभन्दा अगाडि हामीले एउटा के हेर्नुपर्छ भने तपाईँको 2003मा चाहिँ मङ्गोलियाले जोइन गरेको छ यसैमा होइन, वेबसाइटमा पनि छ। जबकि मङ्गोलिया पनि नेपाल जस्तै चिनसँग चाहिँ सीमा जोडिएको र अहिले अमेरिकासँग झन् झनै लडिरहेको प्रत्यक्ष रूपमा रसियासँग पनि सीमा जोडिएको छ नि त होइन। अहिले हामीभन्दा संवेदनशील अवस्थामा त मङ्गोलिया छ नि, किन एकातिर त रुस त अहिले पश्चिमा देशको विरुद्धमा लडिराखेको छ भनेपछि त्यस्तो भू राजनीतिक अवस्थामा भएको देशले पनि 2003मा गरेर आजसम्म कुनै समस्या देखेको हामीलाई थाहा भएन होइन।
हजुर हजुर।
त्यस्तै गरेर बङ्गलादेशले 2008मा, श्रीलङ्का र मालदिभ्सले 2020 2021मा उनीहरूले जोइन गरेको रहेछ होइन। त्यो हुनाले तपाईँको अब भू राजनीतिक अवस्था नेपाल जस्तै भएको मङ्गोलियाले पनि गरेको हुनाले र आजसम्म कुनै समस्या नदेखेको हुनाले यो राजेन्द्र छेत्री चिफ साहबले लेखेको चिठीकै आधारलाई मान्ने हो भने खासै समस्या म देख्दिनँ। तर यो जुन बाहिर आएको चाहिँ भनिएको एग्रिमेन्टमा जाने हो भनेदेखि चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ, त्यसलाई रिभ्यू गर्नुपर्छ, त्यसलाई चाहिँ सच्याइनुपर्छ अथवा यो प्रोग्राममा प्रवेशै गर्नु हुँदैन,
भनेपछि त्यो चाहिँ अहिले आएको ड्राफ्ट जस्तो अवस्थामा यदि प्रवेश गर्ने भने त्यसले चाहिँ समस्या पार्छ, त्यो समस्या पार्छ नै।
त्यसले समस्या पार्न सक्छ, पार्छ।
त्यसबाट हामी जस्तो भू रणनीतिक हिसाबले जोखिममा रहेको मुलुकले त बफर स्टेट भनेर सँगै दिइएको छ नि, जोगिन्न जरुरी नै छ।
त्यो म
हामी किनकि छिमेकीहरूको स्वार्थ व्यवस्थापन गर्नलाई हामीलाई हम्मे हम्मे नै छ नि,
खास चाहिँ तपाईँ नेपालीहरूले हामीले आफ्नो स्वार्थलाई चाहिँ माथि राख्नु पर्यो। हामी आफ्नो स्वार्थ के हो त चिनसँग, आफ्नो स्वार्थ के हो भारतसँग, आफ्नो स्वार्थ के हो अमेरिकासँग, हामी त्यो कुरा गर्दैनौँ, हामी त्यो कुरा कहिले गर्दैनौँ।
हामी त उनीहरूसँग गरिरहेको छौँ नि।
हामीले सबै नेताहरूदेखि लिएर सबैलाई के थाहा छ भने चिनको स्वार्थ नेपालमा के होला, चिन कस्तो अवस्थामा सशङ्कित हुन्छ भन्ने कुरा हामी कण्ठ छ सबैलाई। हेर्नुहोस्, भारत कस्तो अवस्थामा सशङ्कित होला, नेपालमा चाहिँ के गर्यो भने सशङ्कित होला भन्ने पनि नेपाली सबैलाई थाहा छ, अमेरिका के गर्यो सशङ्कित होला भन्ने पनि थाहा छ। तर नेपाल आफ्नो स्वार्थ के हो, हामीले कुन हाम्रो स्वार्थ अनुकूल हामीले काम गर्यो भने यी तिनटै देश चाहिँ ठिक दूरीमा बस्छन् र हामी माथि चाहिँ उनीहरू हाबी हुँदैन भन्ने कुरा पनि त विचार गर्नु पऱ्यो नि त।
वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइदिइसक्छ।
त्यो आन्तरिक रूपमा देश बलियो हुनु पऱ्यो। सबैभन्दा अहिले समस्या मैले के देखेँ भने तपाईँको चाहिँ यो जुन हाम्रो नेपाल सरकारको विभिन्न निकायहरू हुन्छ, मन्त्रालयहरू, विभागहरू, नेपाली सेना पनि एउटा विभाग नै पऱ्यो होइन, रक्षा मन्त्रालय अन्तर्गतको विभागहरूको बिचमा चाहिँ काम गर्ने एउटा जुन एउटा चाहिँ प्रक्रिया हुन्छ नि, एउटा विधि हुन्छ नि, सबैजना एउटै पेजमा हुनु पऱ्यो नि, सबैजना एउटै बुझाइ हुनु पऱ्यो नि हरेक इस्युमा, त्यो चाहिँ भएको देख्दैन।
हजुर।
सबभन्दा ठुलो समस्या त्यहाँ छ क्या तपाईँको राष्ट्र बलियो हुनलाई। एकजना तपाईँको पूर्व भारतका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशङ्कर मेननले चाहिँ एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने Nepal is a old nation but new state भन्नुभएको छ उहाँले है। नेपाल चाहिँ नेपाल पुरानो राष्ट्र हो तर नयाँ राज्य हो।
पुरानो मुलुक तर नयाँ राज्य,
हामी सधैँ नयाँ भयौँ क्या। हाम्रो शासन राजकाज भनेर अहिले भनिरहेको छ नि, राजकाज सञ्चालन गर्ने तरिका त भने हामी सधैँ नयाँ।
त्यो सधैँ ट्रायल छ।
हामी सबै इतिहास, हाम्रो इतिहासले के भन्छ हामीलाई यो कुनै पनि विषयमा निर्णय लिनलाई पृथ्वीनारायण शाहले के भनेको थिए होइन, अथवा पछिल्ला के अरे विभिन्न सरकारहरू अथवा चाहिँ राष्ट्र राजाहरू अथवा प्रधानमन्त्रीहरूले चाहिँ नेपाललाई सुरक्षित रहनलाई के कस्ता किसिमका निर्णयहरू लिए, हामीले इतिहासको जगमा पनि हामी पुग्नु टेक्नु सक्नुपर्छ क्या। हामीले भविष्य हेर्दाखेरि आज वर्तमानमा निर्णय गर्दा हामीले विगतलाई नै हेर्नुपर्छ, हामीले भविष्यलाई नै हेर्नुपर्छ, अनि मात्रै हामीले गरेको अहिले आज गरेको निर्णय सही हुन्छ। हेर्नुहोस्, हामी विगत बिर्सन्छौँ अनि भविष्यमा हाम्रो दीर्घकालीन योजनै छैन। हेर्नुहोस्, आज उदाहरणलाई म तपाईँलाई भन्छु, आजको 5 वर्षपछि के अमेरिका र चाइनाको बिचमा लडाइँ हुन्छ अथवा अर्को साल नै हुन्छ, पहिले हामीले त्यो हेर्नु पऱ्यो नि त। यदि त्यसको रिसर्च त सरकारमा पनि अब तपाईँको विभिन्न अब विज्ञहरू होलान् होइन, उनीहरूले आफूले गर्नु पर्यो, नभएदेखि चाहिँ बाहिरका विज्ञहरूलाई हायर गरेर पनि छलफल गर्नु।
त्यसको रिसर्च कसले गरिदिने र?
मै तपाईँको विदेशमा एउटा तालिम गर्दाखेरि चाइना चाहिँ 2030मा कस्तो हुन्छ र त्यसको विरुद्ध हामीले कस्तो रणनीति बनाउनुपर्छ भनेर आजभन्दा 10-15 वर्ष अगाडि छलफल गरेको मलाई नै थाहा छैन। नेपालमा भोलि, किनभने आज त
नेपाल भोलि नै कस्तो छ भन्ने कुराको हामीसँग रिसर्च छैन।
जस्तो यो हामीले नेपाली सेनाले लेखेको 2015मा लेखेको जुन चिठी छ अमेरिकन एम्बेसीलाई, 2015मा त के थियो भने स्थिति चाहिँ भर्खर भूकम्प आएको 3-4 महिना भएको थियो, होइन, नाका होइन होइन सुन्नुहोस् सुन्नुहोस्, नेपालमाथि नाकाबन्दी लागेको थियो असोजमा, यो त्योभन्दा पछि लेखेको चिठी हो, नेपालमाथि नाकाबन्दी थियो त्यतिखेर अझ होइन।
तर भूकम्पको एक रति शब्द छैन त्यहाँ, जोगाउन खोजेको छ भूकम्पको कुरा
अनि अर्को चाहिँ के थियो भने तपाईँको चाहिँ यहाँ मैले टिपेर पनि ल्याएको छु, संविधान जारी भएको थियो भर्खर होइन, संविधान जारी भएको, नाकाबन्दी लागेको र जनताहरू चाहिँ भूकम्पको मारबाट चाहिँ पिल्ছি नै रहेको अवस्थामा हामीले चाहिँ अमेरिकन सहयोगमा जान्छौँ, यो जम्मै सैनिक सहयोगहरू, किनभने एउटा पृष्ठभूमि के हुनसक्छ भने मैले बुझ्दाखेरि चाहिँ त्यतिखेर यो एयरक्राफ्टहरू नेपालमा यति कम थियो कि भूकम्पमा परिचालन गर्नलाई नेपाली सेनाले गर्नुपर्ने टोटल फ्लाइटमध्ये 60% चाहिँ अमेरिकनले गरिदिएको थियो अरे हेलिकप्टर ल्याएर होइन, पुरै उनीहरूको धेरै थियो नि त हेलिकप्टर, उनीहरू सब डाँडा उनीहरूबाट एक्सिडेन्ट पनि पऱ्यो, कतिपय मृत्यु पनि भए होइन।
ओह ओहो
त्यस कारण उनीहरूले त्यतिखेर एकदमै एक्टिभली सहयोग गरे। त्यसलाई हेर्दाखेरि त्यतिखेर कन्टेक्समा नेपाल के अरे भारतले नाकाबन्दी लगाएको अवस्था, संविधान भर्खर जारी भएर चाहिँ भोलि के हुन्छ भन्ने कुरा चाहिँ अब तराईमा चाहिँ तपाईँको चाहिँ आन्दोलन र तराईका मधेसी दलहरू यी सबैको कन्टेक्स्टमा भएको यो अनुरोध पत्र रहेछ। अहिले कन्टेक्स्ट त त्यतिखेर चाइना र अमेरिका लडाइँ हुन्छ भन्ने मैले पनि सोच्थेन हेर्नुहोस्। तर अब अहिले स्थिति कस्तो आयो भन्दाखेरि यो तपाईँको राजनैतिक स्थिति कहाँ पुग्यो भन्दाखेरि भोलि नै केही भइहाल्छ कि पर्सि नै तपाईँको ताइवानमा चाहिँ चाइना र अमेरिकाको बिचमा द्वन्द्व भइहाल्छ भन्ने अवस्था आयो नि त।
आक्रमण होला कि?
अहिलेको अवस्थाले हेर्दाखेरि तपाईँको हामी अझ बढी हरेक एग्रिमेन्ट गर्दाखेरि, हरेक तपाईँ समझदारी गर्दाखेरि अझ बढी तपाईँको संवेदनशील भएर अझ बढी तपाईँ गम्भीर भएर चाहिँ हेर्नुपर्ने देखिन्छ।
हजुर,
तर त्यतिखेरको लागि पनि हामीले यदि गल्ती गरे भए साँच्चै नै मौका छ, किनभने अमेरिकन एम्बेसीले भनिसक्यो कि तिमीहरू यसमा जोइन नगर्ने भए you're free to leave होइन भनिसक्यो।
okay. अब दर्शक विषय के आउँछ भने सेना भनिसक्दा मान्छे एक हिसाबले डराउने पनि छ, किनकि उसको समाज पब्लिकसँगको रिलेसनका हिसाबले ऊ अलिक आइसोलेट नै हुन्छ, डिस्टेन्सको रिलेसन छ। यो तहको सेनामा विवाद परिसके पछाडि अब के होला, मान्छेलाई चाख छ, अब के होला? सबै संयन्त्र राजनीतिकरण भएर यो हदको विवादमा फसिसकेका थिए, सेना त बचे खोजेको थियो। नयाँ पुस्ता जसले विगत नबुझ्ला या पुरानै पुस्ता कतिलाई धेरैको विस्मृतिमा गइसक्यो होला चिज, यो त स्मृतिमा रह्यो र यति धेरै विवादमा अब के गर्ला? सेनाको फर्दर स्टेप के होला, फर्दर स्टेप के होला, अब के होला, अब के होला भन्ने चाख छ। अब के होला त?
अब चाहिँ पहिलो कुरो मैले देखेको चाहिँ जुन त्यो चिठी लेखेको छ त्यसमा चाहिँ त्यतिखेरको सरकारले अहिले मैले पनि सबैजना अहिले पछि हटिरहेको छ नि, मेरो पाला होइन, मेरो पाला होइन, मेरो पाला होइन भनिरहेको छ नि, जसको पालामा हो त्यो अगाडि आएर चाहिँ त्यसको जिम्मेवारी लिनु पऱ्यो, हेर्नुहोस्, अपनत्व लिनु पऱ्यो।
हो,
म प्रधानमन्त्री हुँदाखेरि अथवा म रक्षा मन्त्री हुँदाखेरि यो कागजपत्र भएको थियो, मलाई पनि थाहा छ यसरी भएको हो, हामीले आदेश दिएको हो।
केपी ओली प्रधानमन्त्री हुँदा रहेछ, तर उहाँ प्रधानमन्त्री भएर आएको 14 दिनमै यो सम्झौता पत्र लेखिएको छ।
पहिला त्यसरी
14 दिनमा उहाँले ब्रिफिङ लिएर कति जानकारी लिनुभयो, अगाडिबाटै प्रक्रिया सुरु भएर त्यो उहाँ पुगिसक्दाखेरि मात्रै अगाडि बढ्यो कि अनेक होला नि त यो त,
होइन, भित्र छलफल चाहिँ तपाईँको यो राजेन्द्र छेत्रीभन्दा अघिल्लो प्रधान सेनापतिबाटै छलफलमा थियो भनेर मैले पनि सुने हेर्नुहोस्। छलफल चाहिँ अलिक पहिलेदेखि भइरहेको थियो हेर्नुहोस्।
भनेको छत्रमान गुरुङदेखि नै।
यो होइन, त्योभन्दा अगाडि त गौरव शमशेर हो नि त।
ए गौरव शमशेरको पाला, हजुर।
यो छलफल चाहिँ कस्तो भने तपाईँको यो के अरे स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ तपाईँको चाहिँ अचानक चाहिँ आएको होइन हेर्नुहोस्। यो छलफल कि 2003मा त भुटान के अरे मङ्गोलियाले त सही गरिसकेको थियो भनेपछि यो त बजारमा त थियो नि, यो विषयवस्तु त
भनेपछि प्रत्येक जस्तो सरकारको पालामा अविच्छिन्न रूपमा यो छलफल भएर अगाडि बढेको विषय, अनि राजनीतिक नेतृत्व त्यसमा दाग लिन लाग्न चाहिरहेको छैन।
छलफल भइरहेको हुन्छ हेर्नुहोस्। तपाईँको हरेक तपाईँको प्रधान सेनापतिले भेट्दाखेरि तपाईँको यो कुरामा छलफल भइरहेको हुन्छ हेर्नुहोस्। तर एउटा मुख्य कुरा के भन्दा सरकार चाहिँ एक ढिक्का हुन सकेन क्या। त्यतिखेरको सरकारले चाहिँ अब मैले आदेश दिएको हो, मैले नै चिठी लेख्न लगाउँ भन्न सक्ने हैसियत पनि नराखेपछि कसरी भोलि देशलाई नेतृत्व दिने, त्यो त भन्नु पऱ्यो नि
अब जसमा एउटा कुरा बताइदिनुहोस् त, त्यसो भए सेनालाई लेख्न लगाइयो, सरकारको आदेशमा शब्दै सुरुवात नै त्यही छ होइन, अथोरिटी अफ नेपाल गभर्मेन्ट सुरु नै त्यही छ।
हो।
सरकार भनेको राजनीतिक नेतृत्व, प्रधानमन्त्रीको हिसाबले, रक्षा मन्त्रीको हिसाबले पनि राजनीतिक नेतृत्व हो। उसको अथोरिटीमा सेनाले चिठी लेख्छ र त्यसको अपनत्व अब्जस आउने अवस्थामा त्यो राजनीतिकले लिइदिँदैन। सरकार र सेना बीचको सम्बन्ध भावी दिनमा कस्तो रहन्छ?
अब सशङ्कित चाहिँ हुनुपर्ने भयो, किनभने त आदेश दिन्छ भोलि अपनत्व नल्याए कि मैले गराएको हो, म जिम्मेवार छु भनेर नभन्ला कि भन्ने एउटा चाहिँ भए चाहिँ नेपाली सेनाको नेतृत्वलाई सधैँ हुन्छ हेर्नुहोस्।
अब
अब गर्ने कि नगर्ने, आदेश त दियो, गर्ने कि नगर्ने होइन, मैले दोहोऱ्याएर सोच्नु पर्ने स्थिति आयो, किनभने भोलि चाहिँ उसले मैले भनेकै थिएन किन गरिस् भन्ने स्थिति पनि सिर्जना हुँदो रहेछ नि त भन्ने यसले देखियो नि त।
उसको आदेश पालक किन बन्ने?
त्यसकारण चाहिँ नेपाली सेनाले पनि यसमा म्याच्युरिटी देखाउनु पर्यो। जस्तो भनौँ न, एउटा उदाहरण म तपाईँलाई दिन्छु, यदि यही चिठी परराष्ट्र मन्त्रालयले अमेरिकन एम्बेसी लेखेको भए कसरी लेखेको थाहा छ? म पनि त्यो सिस्टममा काम गरेँ भने नोट भरबाल भनेर जान्थ्यो। नोट भरबालमा के हुन्छ भने तपाईँको परराष्ट्र मन्त्रालयको प्याडमा हुन्छ, तल चाहिँ उनीहरूले इनिसियल गर्छ, यस्तो प्रधान सेनापति राजेन्द्र छेत्री भनेर लेखे जस्तो लेख्दैन उनीहरूले, उनीहरूले त आर मात्रै लेखिदिन्छ अथवा एस मात्रै लेखिदिन्छ। त्यो किनभने त्यो त मन्त्रालयले लेखेको हो नि त, त्यहाँ व्यक्तिको नाम आउँदैन क्या कहिले कहिले पनि। यहाँ पनि वास्तवमा नेपाली सेनाले लेखेको भएको हुनाले चाहिँ त्यहाँ आफ्नो पुरा नाम दर्जा सबै नियुक्ति सबै लेखेको छ।
तर परराष्ट्र मन्त्रालयले यही चिठी लेख्दाखेरि तपाईँले हेर्नुहोस् नोट भरवालमा त जहिले पनि इनिसियल मात्रै हुन्छ, अगाडिको एउटा अक्षर मात्रै लेखिन्छ। त्यस्तो किसिमले चल्नेमा यो अहिले तपाईँको चाहिँ विवाद भयो के भने तपाईँको
तर यसले नेपाली सेना र नेपाल सरकारको बीचको सम्बन्धमा सशङ्कित हुने अवस्था र खटपटको अवस्था त पक्का बनाउने भयो। अब भावी दिनमा एकअर्काको विश्वास, अनि नेपाल आर्मीले त अब सरकारको नेतृत्व, राजनीतिक नेतृत्वलाई कसरी विश्वास गर्छ?
होइन, खटपट अवस्था भन्दैन म होइन, विश्वास त तपाईँको यस्तो हो। अब यो चिज चाहिँ नेपाली सेनाले पनि मलाई पनि के लाग्यो भन्दा नेपाली सेनाले त्यतिखेर यो लेख्ने, यो हामी नेपाली सेनासँग सम्बन्धित विषय भए पनि यो चाहिँ नेपाल सरकारको निर्णय गरेर परराष्ट्र मन्त्रालय लेख्नुपर्छ भनेर सायद नेपाली सेनाले पनि त्यो चिठीमा चाहिँ खास दस्तखत गर्नुहुन्थेन, नम्बर एक।
यो त ठुलो लेखक हो।
अब भोलि आयो भने यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ, पुनः आफूले गर्नुपर्ने चिज हो, कुन रक्षा मन्त्रालयले गर्नुपर्ने हो, कुन परराष्ट्र मन्त्रालयले गर्ने हो, त्यही निकालेर गर्नु दिनु पऱ्यो, आफू जेमा पनि अघि सर्नु भएन।
साह्रै जिस्ट र 30 सेकेन्डमै सक्दिनु होला, म कार्यक्रम टुङ्ग्याउँछु पनि। यो सब चिजको भाँडभैलो चाहिँ हामी सबै निमित्त हौँ, हाम्रो चाहिँ यो सब चिजलाई ठिकठाक पार्ने नायक चाहिँ अर्कै छ, यो देशभित्रै छैन। यो तहको एउटा छाप बसाउन खोजिन्छ सधैँभरि नेपाली समाजमा। आजदेखि होइन, राणाकाल पछाडिका परिवर्तन पछाडिका सबै समय त्यही ट्रायलमा गयो, यो हामी सबै निमित्त भएका कारण भन्ने छ। तपाईँको पुस्तकको सम्भवतः जिस पनि त्यस्तै त्यस्तै देखिन्छ, त्यही हो या अरू फरक के हो? को हो त्यो नायक चाहिँ हामी सब निमित्त हौँ भने?
यस्तो हेर्नुहोस्, यो अरू नायक भनेर म चाहिँ भन्दिनँ, जहिले पनि तपाईँ के हुन्छ भने यो देशमा चाहिँ तपाईँको आन्तरिक रूपमा हामी बलियो भयौँ भने मात्रै देश स्थिर हुन्छ। हेर्नुहोस्, अहिले दलहरू नै दलभित्रै अस्थिरता छ। पहिलो कुरो राज्य सञ्चालन गर्ने दलभित्र त स्थिरता हुनु पर्यो।
होइन, हामीलाई हामी आफै चलेका छौँ कि हामी परिचालित हौँ मात्रै यो जान्न खोज्यौँ,
त्यो तपाईँले एक्ज्याक्टली भन्न चाहिँ विषयवस्तु फरक फरक केसमा फरक फरक होला होइन।
तर जेनरलाइज गर्नु पर्यो भने।
जेनरलाइज गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने पहिला इनिसिएसन चाहिँ हामीबाट भएको देखिन्छ, कतिपय हदमा चाहिँ तपाईँको इनिसिएसन गराउनु पनि सक्छ क्या बाहिरबाट, इनिसिएसन आफैले गरे जस्तो देखिन्छ नि।
ए
तर के भनेदेखि गराउन भनेर पहिला भएपछि अनि चाहिँ गर्न लगाइन्छ, त्यो पनि छैन। जस्तो भनौँ तपाईँको यही मैले चाहिँ एसपिपीको डकुमेन्ट चाहिँ खोलेर हेरेको थिएँ वेबसाइटमा गएर, खास चाहिँ अमेरिकन त्यो देशको सम्बन्धित देशको अमेरिकन राजदूतले चाहिँ सम्बन्धित देशको नेतृत्वसँग चाहिँ अनुरोध गर्नुपर्ने छ पहिला, ल है यस्तो हाम्रो प्रोग्राम छ, तिमीहरू चाहिँ सहयोग हुने इच्छा छ भने भनेर उसले पहिला पहिला कुरा राख्नुपर्ने रहेछ हेर्नुहोस्।
हजुर,
तर अमेरिकन एम्बेसीले के भन्छ, हामी नेपाल सरकारले दुई दुईचोटि अनुरोध गरे बमोजिम भन्छ, तर अनुरोध होइन, उनीहरूले पनि अनुरोध गरे हुन्छ, यस्तो प्रोग्राम छ, are you इन्ट्रेस्टेड त भने हुन्छ नि त।
पहिले हो, त्यस पछाडि अभिलाषा भयो।
त्यसपछि सुरु हुने हो नि यो त।
हवस् जज साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद गोपालजी, तपाईँको टिमलाई।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाली सेनाका अवकाश प्राप्त उपरथी सँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा पूर्ण सिलवालसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।